मङपु युथ क्लब पक्षबाट फेरि तपाईँहरूलाई न्यानो स्वागत जनाउँदै आज हामी एउटा यहाँनिर प्रेस दिइरहेको छौँ। त्यो के भन्दा हामी बहुत एउटा दुःखको साथ हजुरहरूलाई यो भन्न गइरहेको छु कि आजको यो जुन चाहिँ चौथो हाम्रो यहाँ खेला थियो, त्यो खेला हुन सकेन। र यो खेला हुन नसकेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ सेड्युल अनुसार एउटा हाम्रो फुटबलको हाम्रो त्यो सूची तालिका अनुसार आज जुन चाहिँ हाम्रो गेम थियो, जुन चाहिँ प्रतिस्पर्धा टिमहरू थियो र टिए र 10 एसएपी माझ हुने भएको थियो, यो पहिलाबाटै एउटा निर्धारित भइसकेको थियो। तर आज तपाईँको यो टिए आए, हिजो हाम्रो 10 बजीसम्म हामीले 10 एसएपीसँग फोनाफोन टेलिफोनिक हामीले उहाँहरूसँग जोगाजोग गर्दा उहाँहरू आज आउने भन्नुभएको थियो। तर बिहान एप्रोक्सिमेटली 10:30तिर उहाँहरूले हामीलाई फोन गरेर हामी आउनु नसक्ने भन्ने भयो। र हामीले यहाँनिर यति हामी मर्कामा पऱ्यौँ कि त्यहाँबाट हामीले टिम खोज्न थाल्यौँ, किनभने हामीले आज यो मङ्पुको एउटा सम्पूर्ण हामीले यो दर्शकहरूलाई हामीले आज यहाँनिर हामीले एउटा उहाँहरूलाई एउटा प्रदर्शनी, उत्कृष्ट प्रदर्शनी देखाउनुको निम्ति हामीले यो टिमको पछि लाग्दा लाग्दा हाम्रो के भने सिलगढीमा हामीले गएर सिलगढीको एउटा टिम युनाइटेड सिलगढीसँग हामीले जोगाजोग गरेर उहाँहरूलाई ल्याउने निदो पनि गरिसकेको थियौँ। र यहाँनिर हामीसँग टिए पनि हुनुहुन्थ्यो, उहाँहरूलाई हामी सम्झाएर आएको थियो केही आज पनि यो मङ्पु टोटल पहाडै बन्द छ, पहाड बन्द भएको कारणले गर्दा उहाँहरू अलिकति ढिलो हुन्छ भनेर उहाँलाई अगावै हामीले सूचित चाहिँ गराइसकेको थियौँ। तरै पनि उहाँहरूले यहाँनिर बसिरहनु भयो, उहाँहरू अलरेडी ड्रेस चेन्ज गरेर वार्मिङ अप गर्दै हुनुहुन्थ्यो। अनि हामी लगातार त्यो सिलगढी युनाइटेड सिलगढीसँग जोगाजोग गरिरहेको थियौँ। तर कसो भयो भने सिलगढीको जुन टिम छ आउनुमा एकदमै अलिकति अविलम्ब भयो, समय पाएन र जसोतसो हामीले यहाँनिर आज मङ्पुको दर्शकहरूलाई हामी यो टिम देखाउनलाई टिम हामीले ग्राउन्डतिर जब ल्याइसकेको थियौँ, तर हाम्रो त्यति बेलासम्म टिएको हाम्रो यहाँ जुन चाहिँ टिएको उहाँ सरहरूले हामीलाई भन्नुभयो कि हामी एकदमै खेल्दैनौँ। किन खेल्दैनौँ भन्दा चाहिँ उहाँहरूले भन्यो हाम्रो एकदमै टाइम छैन, हाम्रो टिए एउटा रेप्युटेड टिम हो र हामीले यो खेल्नु सक्दैनौँ, हामी यो अब खेल्दैनौँ भनेर भयो। र यस कारणले हामीले एकदमै यो आजको जुन चाहिँ एउटा इन्सिडेन्ट भयो, एकदमै यो नहुनुपर्ने जुन चाहिँ एउटा स्थिति भयो, यो स्थितिमा हामी सम्पूर्ण मङ्पु युथ क्लब पक्षबाट हामी एकदमै तपाईँहरूलाई क्षमा चाहन्छौँ। र हामी के भन्न चाहन्छौँ भने भोलिको जुन चाहिँ म्याच हुँदैछ हाम्रो, यो म्याच जुन चाहिँ हाम्रो शेर एफसी र हाम्रो रोयल एफसी माझ हुँदैछ, त्यो भोलिको हाम्रो जुन चाहिँ खेला छ त्यस खेलामा चाहिँ आजको टिकट हजुरहरूले सम्हालेर राखिदिने अनि भोलि हामी सोही टिकटमा हजुरहरूलाई इन्ट्री दिनेछौँ। र हामीले यो टिम पोस्टपोन पनि गर्नु एउटा असमर्थ रहेको थियो, किनभने हाम्रो लास्ट भोलि एउटा फुलपाती हो र फुलपातीदेखि उपरान्त हाम्रोमा कुनै पनि दिन हामीसँग खाली नरहेको कारणले आज हामीले गर्नै पर्ने स्थिति हुँदा चाहिँ हामीले यो कदम उठाएको थियौँ। तर हामी आज यसमा असफल भयौँ र हामीले कोसिस गर्दा गर्दा पनि असफल हुँदा हामीलाई धेरै नराम्रो लागिरहेछ। र हजुरहरू सबैलाई फेरि एकपल्ट हामी समस्त मङ्पु युथ क्लबको पक्षबाट क्षमा चाहँदै भोलिको दिनमा फेरि हजुरहरूलाई फेरि स्वागत जनाउँदछौँ। धन्यवाद।